यदि कोही मानिसले यो कुरालाई विश्वास गर्दैन भने ऊ झुटो ठहर्दछ, उसले भनेको कुरा झुटो हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ झुटो शिक्षा केले। पवित्र बाइबल जो परमेश्वरले हामीलाई करिब 40 जना परमेश्वरको पवित्र जनहरू दासहरू मार्फत पवित्र आत्माबाट दिनुभयो र पवित्र बाइबलमा 66वटा पुस्तकहरू छन् र 66वटा पुस्तकहरू जसरी परमेश्वरले धरतीमा मुक्ति र उद्धारको कार्य भएको कुराहरू उहाँको इच्छा यस पुस्तकबाट प्रकट गर्नुभएको छ। र एक व्यक्तिले ख्रीष्ट येशूको रगतमा शरण लिनु भएर विश्वास गर्नु भएर मुक्ति र उद्धार अनन्त जीवन पाइसकेपछि दुष्ट आत्मालाई पवित्र बाइबलमा प्रभु येशूले झुटको पिता भन्नु भएको छ। अब यसले सिधै नै प्रभु येशूको विषयमा विरोध गर्दाखेरि ख्रीष्ट येशूलाई चिन्ने व्यक्तिहरूले विश्वास गर्न सक्दैन भनेर यो पछाडिको ढोकाबाट भित्र पसेर मानिसहरूलाई गलत बाटोतर्फ लिएर जानको लागि यसले प्रयास गर्दछ। र यही प्रकारले यो जब पछाडिको ढोकाबाट भित्र विश्वासीहरूको जिन्दगीमा प्रवेश गर्दछ, त्यो समय बाटो बिराउने कुराहरूतर्फ लाँदछ। र ती कुराहरू के के हुन् त? त्यो पछाडिको ढोकाबाट भित्र पसेर विश्वासीलाई गलत बाटोतर्फ लाने कुरा के हो त भन्ने कुराहरू सम्बन्धीको आज वचन छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले सुनेको थिएँ अमेरिकामा जो नक्कली डलर त्यसलाई कन्ट्रोल गर्ने अफिस नै छ अरे, र त्यो अफिसमा सरकारले जो कर्मचारी नियुक्ति गरिदिएको छ, कर्मचारीहरूले त्यो झुटो डलरहरू यानि नक्कली डलरहरू कहाँबाट निक्लिन्छ भनेर चाहिँ दुलो दुलोमा पुवाल पुवालमा खोज्दै हिँड्दैन अरे। उनीहरूले चाहिँ सक्कली डलरको अध्ययन गर्छन् रे। सक्कली डलरको जब अध्ययन गर्यो, नक्कली पैसा निक्लिनु बित्तिकै उहाँहरूले ठ्याक्कै पत्ता लगाइहाल्नुहुन्छ अरे। भने जस्तै पवित्र बाइबलले झुटो शिक्षा केले हुन्छ भनेर चाहिँ कसरी बताएको छ भन्ने कुरा थाहा गर्नको लागि एक ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको व्यक्तिले पवित्र बाइबललाई एकदमै स्पष्ट पढ्न पर्दछ, अध्ययन गर्नु पर्दछ भन्ने कुराहरू हामी बुझ्दछौँ भने पवित्र बाइबल परमेश्वरको वचन हो भनेर चाहिँ नमान्ने व्यक्तिलाई झुटो शिक्षा भनेर चाहिँ भनिन्छ। र पवित्र बाइबलको दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 र 17 पदमा परमेश्वरको वचनको विषयमा यस प्रकारले लेखिएको छ र यो खण्ड म तपाईँहरूको लागि पढिदिनेछु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17 पद, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनिकन यस खण्डमा बताइएको छ। र पहिलो कुरो चाहिँ साँचो शिक्षाले पवित्र बाइबललाई परमेश्वरको वचन भनिकन विश्वास गर्नुहुन्छ र परमेश्वरको वचनको जिन्दगीमा आफ्नो सिद्धान्त बनाएर जिउनुहुन्छ। र दोस्रो कुरा, पवित्र बाइबलले यो 66 पुस्तकमा नथप्नु नघटाउनु भनेर चाहिँ बताइएको छ। उदाहरणको लागि पुरानो करारमा जो व्यवस्थाको पुस्तक 4 अध्यायको 2 पदमा परमेश्वरको वचनमा बाइबलमा भनिएको छ, मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा भन्नाले वचनहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरको आज्ञाहरू पालन गर्नु, नघटाउनु नबढाउनु भनिकन यहाँ स्पष्ट बताइएको छ भने प्रकाशको पुस्तक 22 अध्यायको 18 र 19 पदमा जब बाइबल क्लोज हुँदै थियो, परमेश्वरको पवित्र आत्माद्वारा बाइबलमा लेखिएका कुराहरूमा पुस्तकहरू नथप्नु यानि पुस्तकहरू नघटाउनु भनिकन पनि यो स्पष्ट गरिएको छ। यदि घटाइएको खण्डमा, बढाइएको खण्डमा यो असल र खराबको ज्ञान चलाउन सुरु गरिएको खण्डमा फेरि झुटो शिक्षा हुन सक्दछ। र प्रकाशको पुस्तक 22 अध्यायको 18 र 19 पद पनि म पढिदिँदछु। यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु भनिकन पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ। यहाँ प्रभु येशू स्वयंले भन्नुभएको यो खासमा, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। 20 पद, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। ख्रीष्ट येशू स्वयंले यी कुराहरू भन्नुभएको हो। त्यसले गर्दाखेरि हामीले 66 पुस्तकमा बढायौँ, यानि 66 पुस्तकबाट यो चाहिँ पुस्तक ठिक रहन्छ भनेर चाहिँ घटायौँ भने त्यो झुटो शिक्षा बन्न जाँदछ। तेस्रो कुरा, त्रिएक परमेश्वर भनिकन बाइबलले मान्यता दिएको छ। परमप्रभु परमेश्वर, सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ, तर तीन रूपमा प्रकट हुनुभयो, पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर। त्रिएक परमेश्वरलाई नमान्ने, पितालाई मात्रै मान्न थाल्नुभयो, पुत्रलाई मात्रै मान्न थाल्नुभयो, यानि कसैले पवित्र आत्मा परमेश्वरलाई मात्रै मान्न थाल्नुभयो भने यो पनि बाइबलबाट बाहिर निक्लेर गरिएको कार्य हुन्छ र झुटो शिक्षा बन्दछ। त्यस्तै गरेर प्रभु येशू कन्या मरियमद्वारा जन्मिनु भएको हो भन्ने कुरालाई कसैले विश्वास गर्नुहुन्न भने त्यो पनि झुटो हुँदछ, किनकि पवित्र बाइबलले मसीह धरतीमा आउनुहुँदाखेरि कन्या मरियम मार्फत यानि द्वारा जन्म लिनुभयो भनिकन यो स्पष्ट गरेको छ। र अर्को कुरा, उहाँको क्रुसमा भएको मृत्यु हामी सबै मानिसहरूको लागि पाप क्षमाको लागि थियो। उहाँले जसरी शरीर हाम्रो पापको लागि बलि गर्नुभयो, उहाँको शरीरबाट जो रगत निक्लियो त्यो रगतले हाम्रो जस्तो सुकै पाप धुन सक्छ भन्ने कुरालाई विश्वास नगर्ने व्यक्ति झुटो शिक्षातर्फ गएको हुँदछ, झुटो हुँदछ। त्यस्तै गरेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई जो बाइबलले स्पष्ट गरेको छ, मृत्युपछि बौरी उठ्नुभयो भनेर विश्वास गर्दैन भने ऊ झुटो हुँदछ, यानि झुटो शिक्षा ऊ मार्फत सुरु भएको हुँदछ। त्यस्तै गरेर उहाँको दोस्रो आगमन हुँदैछ भनिकन पवित्र बाइबलले यो स्पष्ट गरेको छ। उहाँको दोस्रो आगमनलाई विश्वास गर्दैन भने त्यो व्यक्ति झुटो ठहरिँदछ, यानि त्यो व्यक्तिले ल्याएको शिक्षा झुटो शिक्षा हुँदछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र ख्रीष्ट येशूलाई विश्वास गर्ने पवित्र जनहरू एक ठाउँमा भेला भइकन जसरी सङ्गति मण्डलीको स्थापना हुन्छ, यो पवित्र जनहरूको सङ्गति सम्बन्धी कसैले विश्वास गर्नुहुन्न, म एक्लै बसेर बाइबल पढ्छु, म चर्च जान्न भनेर चाहिँ त्यसरी भनिएको खण्डमा पनि चर्च सम्बन्धी मान्यता दिनुहुन्न भने पनि त्यो पनि झुटो हुन जाँदछ। किनकि पवित्र बाइबलमा प्रभु येशूले मत्तीको पुस्तकमा यो स्पष्ट भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ भने म त्यस बीचमा हुनेछु भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। र पवित्र जनहरूको सङ्गति जो मण्डली सम्बन्धी विश्वास नगर्ने व्यक्ति पनि झुटो ठहर्दछ। र प्रभु येशूको रगतमा पाप क्षमा छैन भन्ने व्यक्ति, त्यो व्यक्ति पनि झुटो ठहर्दछ, किनकि पवित्र बाइबलले यो स्पष्ट गरेको छ, ख्रीष्ट येशूको रगतमा बाहेक मानिसहरूको पाप क्षमा छैन र धरतीमा एउटै मात्र कार्यबाट मानिस जस्तोको पाप क्षमा हुँदछ, त्यो चाहिँ जो सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन कन्या मरियम मार्फत जन्म लिनुभयो, दुःख कष्ट भोग्नुभयो, स्वर्ग राज्यको विषयमा प्रचार प्रसार गर्नुभयो अनि क्रुसमा उहाँ बलि हुनुभयो। बलि भएर जो रगत उहाँले हाम्रो पापको लागि बगाउनुभयो, त्यो रगतमा हाम्रो जस्तो सुकै पापको पनि क्षमा छ र ख्रीष्टको रगतले सबै पाप धुन सक्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले बताउँदछ। यो खण्ड पनि म पढिदिँदछु। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्न सक्छ भनिकन यस खण्डमा यो बताइएको छ।
हिब्रूको पुस्तकमा अझ ख्रीष्टको रगतको सम्बन्धी त पूर्ण रूपमा बताइएको छ र कसैले ख्रीष्टको रगतमा पाप क्षमा हुँदैन भनेर चाहिँ भन्नुभयो र त्यही प्रकारले विश्वास गर्नुभयो भने त्यो व्यक्ति झुटो ठहर्दछ, यानि उसले भन्दै गरेको कुराहरू झुटो हुँदछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। ख्रीष्ट येशूले क्रुसमा गर्नुभएको मुक्तिमा विश्वास गरेका मानिसहरूले अनन्त जीवन प्राप्त गरेका छन्। येशू मसीहमा विश्वास गर्दाखेरि अनन्त जीवन प्राप्त हुँदछ भनिकन जसरी बाइबलमा यो स्पष्ट गरेको छ। र प्रभु येशू स्वयंले पनि यूहन्नाको पुस्तक 3 अध्यायको 15 पदमा यो स्पष्ट गर्नुभयो। यो खण्डलाई म पढिदिँदछु। र यदि कोही मानिसले यो कुरालाई विश्वास गर्दैन भने ऊ झुटो ठहर्दछ, उसले भनेको कुरा झुटो हुँदछ। जसले ख्रीष्ट येशूमाथि विश्वास गर्दछ उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन यूहन्नाको पुस्तक 3:15 प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र झुटो शिक्षा चिन्ने चाहिँ मैले तपाईँलाई छोटकरीमा सिकाएको छु र मलाई विश्वास छ तपाईँहरूलाई सहायता भयो होला। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।